गृहमन्त्री सुदन गुरुङ र सुनसरी घटनामा प्रहरीको गोली लागेर मृत्यु भएका रविन्द्र महतोका परिवारबीच आज साँझ काठमाडौँ स्थित शिक्षण अस्पतालमा शव बुझ्ने विषयमा छलफल भएको छ। तर मृतक रविन्द्र महतोका दाईले घटनामा संलग्न दोषीमाथि कारबाही भएपछि मात्र परिवारले शव बुझ्ने स्पष्ट अडान राखेका छन्। उनले दोषीलाई कानुनअनुसार कारबाही गरी न्यायको सुनिश्चितता भएपछि मात्रै शव बुझ्ने निर्णय गरिने बताएका छन्। आज साँझ शिक्षण अस्पतालमा भएको वार्तामा दुवै पक्ष बीच छलफल भए पनि तत्काल कुनै निष्कर्ष निस्कन सकेन। शव बुझाउने विषयमा सहमति जुटाउने प्रयास जारी रहेको जनाइएको छ।
लगभग 3 घन्टाको वार्ता।
मन्जु सहमति भयो, मन्जु सहमति भयो।
हजुर के भयो?
ठिक छ, छेक्नु पर्दैन त फोटो खिच्नलाई त्यहाँ। बाटो छोडिदिनु न, बाटो।
हामी छलफलमा बसेको थियो तर हाम्रो वार्ता भएको छैन, सहमति पनि हामी जनाएको छैनौँ।
त्यसमा सब के गर्नुहुन्छ यहाँहरूले?
किनकि सब मतलब हामीले सब
सब चाहिँ चमेना सब गृहमा राखेको
एकजना बोल्न दिनु।
गृहमा राख्नका लागि सहमति जनाएको मात्रै, अरू हामी केही त्यसको वार्तामा केही हामी अरू केही गरेको छैनौँ।
भएको चाहिँ के हो?
अर्को कुरा, हाम्रो जबसम्म माग पुरा हुँदैन, दोषीलाई कारवाही र तुरन्तै जारी पुलिस पुर्जी जारी गरेर उनीहरूलाई समातेर भित्र हाल्नु पर्यो, अनि मात्रै हामी केही गर्छु, सहमति जनाउन जान्छु, अगाडि बढ्छु त्यसको लागि। नत्र तबसम्म हाम्रो माग यही हो, दोषीलाई कारवाही हुनु पर्यो सबैभन्दा पहिला, त्यसपछि हामी अगाडि बढ्छौँ।
गृहमन्त्रीसँग के कुरा भयो यहाँहरूको?
गृहमन्त्रीसँग हाम्रो कुरा के भयो भने हामी कारवाही गर्छु, टाइम लाग्छ भनेर छानबिन हाम्रो भइरहेको छ, समिति पनि बनिसकेको छ, तर हामीले त्यसमा हामी सहमति जनाएको छैनौँ, किनकि हाम्रो दुईवटा भाइहरू अगाडि बितिसकेको छ, त्यसको अझ दुईवटा अनि भर्खरै जमानको हाम्रो दुईवटा मात्रै,
तिनवटा एउटा सिराको पनि छ, यो लगाएर चारवटा भएको छ।
त्यसको लागि त्यसको अहिलेसम्म केही प्रभाव परेको छैन छानबिनमा, जसले हामी सहमति जनाउनु पर्यो भने, किनकि हामीलाई यत्रो भइसकेपछि पनि त्यो मुस्लिमहरूलाई नै सपोर्ट गरेको छ, गोली चलाउनु नै पर्यो भने त्यस्तो अवस्था थिएन त्यहाँ, तर गोली चलाएको छ। त्यो प्रहरीमाथि पनि र त्यो मुस्लिम अगुवाहरूको माथि पनि कारवाही हुनु पर्यो पहिला, त्यसपछि मात्रै हामी अगाडि बढ्छौँ।
तपाईँहरूले।